स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। उपस्थित भइसकेको छु म नयाँ भिडियोको साथमा र आज हामी यस भिडियोमा चर्चा गर्ने छौँ कि राजेश हमाललाई महानायक कसले बनायो त। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पछिल्लो समय दिपाश्री निरौलालाई एक इन्टरभ्यूले एकदम धेरै विवादित बनाइरहेको छ। उनले इन्टरभ्यूमा दिएको अभिव्यक्तिबाट थाहा हुन्छ कि राजेश हमाल महानायक भएकोमा उनी खासै सहमत छैनन् र उनले राजेश हमाल अझै पनि महानायक हुनुहुन्छ र भन्ने प्रश्न पनि गरेकी थिइन्। उनको यस्तो खालको अभिव्यक्तिप्रति एक दुईजना बाहेक कोही पनि सहमत छैनन्। निर्देशक अशोक शर्माले भने दिपाश्री निरौलाको कुरालाई सहमति जनाउँदै महानायक पदको लागि कहिले चुनाव भएको थियो र उहाँ निर्वाचित हुनुभयो भन्ने खालको अभिव्यक्ति प्रस्तुत गर्नुभएको थियो। यस्तो अभिव्यक्तिले गर्दा दिपाश्री निरौला एकदम विवादित हुनुभयो र राजेश हमालको फ्यानहरूबाट उहाँले धेरै गाली गलौजहरू पनि सुन्नु पर्यो। पछि उहाँले माफी पनि माग्नु भएको थियो, तर दर्शकहरूलाई अझै पनि चित्त बुझेको भन्ने छैन। नेपाली फिल्म इन्डस्ट्रीमा राजेश हमाल महानायक भएको प्रति आपत्ति जनाउने अरू पनि धेरै होलान्, तर न महानायक पदको लागि कुनै पनि चुनाव भएको थियो, न राजेश हमालले कुनै पनि सोर्स फोर्स लगाएर महानायक चाहिँ जसरी पनि म नै बन्छु भनेर भनेका थिए। सबैले महसुस गरेकै कुरा हो र नेपाली फिल्म क्षेत्रमा उहाँको योगदान सबैलाई थाहा नै छ। त्यसैले राजेश हमाललाई महानायक बनाउन कुनै पनि चुनाव नै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। सबै जनताहरू र दर्शकहरूले नै उहाँलाई महानायक बनाएका हुन्। 1988 देखि महानायक राजेश हमालले नेपाली फिल्म क्षेत्रमा प्रवेश गर्नुभयो। त्यसबेला अरू पनि धेरै कलाकारहरू थिए, तर सबैलाई थाहा थियो कि नेपाली फिल्म क्षेत्रमा भविष्य त्यति राम्रो छैन भनेर र धेरैजसो कलाकारहरू कोही विदेशी र कोही अन्य पेसामा लागे। त्यति बेला कलाकारहरू र प्राविधिकहरूको एकदम अभाव थियो। यस्तो अवस्थामा महानायक राजेश हमालले वर्षमा 17वटासम्म फिल्ममा काम गर्नुभएको थियो। 17-18 वर्षसम्म उहाँले यसरी नै काम गरेर फिल्म क्षेत्रलाई एकलौटी धान्नु भएको थियो। कलाकारितासँगै जिम्मेवारी पनि वहन गरेर उहाँले नेपाली फिल्म क्षेत्रमा धेरै योगदान पनि दिनुभएको छ। त्यति बेला उहाँको नामले मात्र र छोटो सिनले मात्र पनि फिल्म सुपरहिट हुन्थ्यो। सायद महानायक राजेश हमाललाई नचिन्ने कोही पनि छैन। सानो बच्चादेखि बुढाबुढीसम्म सबैले उहाँलाई चिन्दछन् र कोही कोही व्यक्तिहरूले राजेश हमाललाई महानायक नमानेर केही पनि हुनेवाला छैन, किनभने सारा नेपालीको महानायक राजेश हमाल नै हो। कसैले पनि उहाँलाई तपाईँ महानायक बन्नुहोस् भनेर महानायकको पद दिएको होइन र कुनै पनि चुनाव जितेर उहाँ महानायक बन्नुभएको होइन। दर्शक र जनताहरूले नै राजेश हमाललाई महानायक बनाएका हुन् र नेपाली फिल्म क्षेत्रको महानायक राजेश हमाल हुन् भन्नेमा कुनै पनि दुविधा छैन। हस्त भिडियो अहिलेलाई यति नै। यस विषयप्रति यदि तपाईँहरूको पनि केही जिज्ञासा छ भने कमेन्टमा आएर भन्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक सेयर गर्नुहोला र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।